ल, सबैले त्यो ग्रुपमा जोइन भइदिनु भनेर भनिहाल्नु त, यस्तो च्याप्प पारेर आउँदैन त नि, उनीहरूकै लागि भनेर कुरेको है, चाँडो आउनेलाई बेफाइदा। 2077 क्वेसन नम्बर 12मा के आएको रहेछ यो 10 मार्क्समा भन्दाखेरि क्वेसन चाहिँ गिभनमा दिइरहेको छ average return of stock A, stock A को एभरेज पनि दिइरहेको छ, स्टक बीको पनि दिइरहेको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिइरहेको छ, एबी दुइटाको दिइरहेको छ, कोभेरियन्स सिओबी पनि दिइरहेको छ। हामीले यो सबै निकाल्नु पर्ने हो 15 मार्क्सको लागि चाहिँ, तर अहिले चाहिँ यहाँ दिइरहेको छ, रिलेसन पनि दिइरहेको छ। अब एले के भन्यो, मैले अघि के भन्दै थिएँ, त्यो यदि मोर रिक्सी भनेर आयो होइन क्वेसनले, कुन चाहिँ कम्पनी राम्रो, कुन चाहिँमा बढी रिस्क छ, अनि हामीले यदि इन्भेस्ट गर्ने हो भने कुन चाहिँ कम्पनी के हेरेर चाहिँ हामी इन्भेस्ट गर्छौँ भनेर यदि त्यो जस्तो क्वेसन सोधेको छ भने त्यो भनेको जहिले पनि हामीले सिबी हेरेर मेजर गर्छौँ। सिबी भनेको पर युनिट रिस्क मेजर गर्ने हो सिबी भनेको हो। सिबी भनेको के हो त? कोफिसियन्ट अफ भेरिएसन्स भनेको पर युनिट रिस्क मेजर गर्नेलाई सिबी भन्छ। कुन चाहिँ रिस्की छ, कुन चाहिँ बढी रिस्क छ, कुन चाहिँमा हामीले इन्भेस्ट गर्ने या कुन चाहिँमा इन्भेस्ट नगर्ने, कुन चाहिँ स्टक राम्रो कुन चाहिँ नराम्रो भनेर हेर्ने यदि क्वेसन आएको छ भने त्यो भनेको सिबी निकाल्नुपर्छ। अहिले यदि क्वेसन चाहिँ के सोधेको छ भन्दाखेरि हेर्दा which one stock is more risky, कुन चाहिँ स्टक चाहिँ धेरै रिस्क छ भनेर सोध्यो। अब जुन चाहिँ त्यसरी क्वेसन सोधेको छ भने सिबी जुन चाहिँ कम छ त्यो पो राम्रो त, रिस्क बढी भएको राम्रो हो त होइन नि। पर युनिट रिस्क मेजर गर्ने सिबी, टोटल रिस्क मेजर गर्ने स्ट्यान्डर्ड डेभिएसन है त। अब यहाँ कुन चाहिँ राम्रो भन्दाखेरि सिबी अफ स्टक ए। हामीलाई ल फर्मुला भन त, सिबी अफ स्टक ए को फर्मुला कसैले नभन्ने भइसकेपछि standard deviation of A divide by expected return of A को लागि ए भयो। अनि अब फेरि CV of B, standard deviation of B divide by expected return of B. Formula चाहिँ याद हुनु पर्यो, बुझिन्छ? फर्मुला चाहिँ याद नभइसकेपछि भन्दै हुनुहुन्थ्यो है, हो त। 6%, यो भनेको 12%, यो भनेको हो यो स्ट्यान्डर्ड डेभिएसन अफ ए 6%, त्यो भने 12%, standard deviation of B 8%, expected return of B भनेको 18%। ल यो कति आयो? 6 एक छ, 6 दुना 12, दुना 12 गर्दाखेरि 0.5% पर्सेन्ट काट्छ होइन। यो भनेको 0.4444 कति आउन सक्छ? 0.4444। क्वेसनले के पनि सोधेको छ, कुन चाहिँ स्टक मोर रिक्सी हो, यो दुइटामा कुन चाहिँ धेरै रिस्क छ, अनि which one stock would you prefer पनि भनेर भनेको छ है। अब यहाँ हेर त, कुन चाहिँ स्टक मोर रिक्सी हो भनेर सोध्यो भने हामीले सिबी निकाल्ने भन्ने कुरा थाहा पाइहाल्यो। अब तपाईँले कुन चाहिँ स्टक चाहिँ किन्नुहुन्छ भनेर सोध्यो कि, सिबी भनेको चाहिँ पर युनिट रिस्क मेजर गर्ने, रिस्क मेजर गर्नेलाई सिबी भन्छ है त, मेजर गर्नेलाई सिबी भन्छ। भनेको मतलब एउटा मैले सेयर किन्ने हो भने, स्टक ए को एउटा मात्रै सेयर किन्ने हो भने एउटामा चाहिँ मलाई कति चाहिँ रिस्क हुँदो रहेछ त, मैले एउटा किन्दाखेरि कति चाहिँ रिस्क हुँदो रहेछ भन्ने मेजर गर्छ भने सिबी भन्छ। मैले स्टक ए किन्ने हो भने 0.5 रिस्क रहेछ, बी किन्ने हो भने 0.4। अब कुन चाहिँ किन्ने त? म बी नै किन्ने, किन भन्दाखेरि यसको रिस्क त कम छ नि। कुन चाहिँ प्रिफर गर्ने त? 0.4 हो। कुन चाहिँ प्रिफर गर्छ भनेर क्वेसन सोधेको छ। के भनेर क्वेसन सोधेको छ? Which one stock would you prefer भनेर सोधेको छ। I prefer stock B होइन, स्टक बी चाहिँ म प्रिफर गर्छु भनेर भन्नु पर्यो नि त होइन। कुन चाहिँ स्टक राम्रो छ भनेर भनेछ। किन? Because, reason पनि लेखिदिउँ न त, because it has low risk per unit than stock A. ल, स्टक ए भन्दा स्टक बी चाहिँ कम रिस्क छ, त्यही भएर म चाहिँ स्टक बी चाहिँ कुन, I prefer stock, stock मात्रै भनेछ, बी चाहिँ खोइ भनेको स्टक बी होइन, स्टक बी म प्रिफर गर्छु है। ल, ए नम्बरले सोधेको क्वेसन 2077को यस्तो रहेको छ। अब बी नम्बरले सोधेको क्वेसन, अब बीले के सोध्यो भन्दाखेरि, बीले के सोध्यो, if you form a portfolio, यदि पोर्टफोलियो बनाउने हो भने स्टक ए र स्टक बी, यो 60% वेल्थ अनि बाँकीको कति भनेको, यो भनेको वेटको लागि त 60% दिन्छ, अघिको जस्तो एमाउन्ट इन्भेस्ट दिन्छ भने त्यो भनेको वेट अफ स्टक ए अनि स्टक बीको लागि त। भनेको मतलब स्टक ए चाहिँ कति पर्सेन्ट दिन्छ? 60%। यदि पोर्टफोलियो हेर्ने हो भने स्टक ए र स्टक बीको comparison 60% weight in stock A. Stock A जहिले पनि वेट चाहिँ डेसिमलमा राख्नु, 0.60। वेट र प्रोबाबिलिटी डेसिमलमा राख्नु, रिटर्नहरू पर्सेन्टेजमा राख्नु, वेट र प्रोबाबिलिटी डेसिमलमा राख्नु। अब फेरि weight of stock B, WB, यहाँ सुन, 60% ए को लागि अनि रेस्ट इन बी को लागि 100% हुन्छ। 100%मा 60% गयो भने बाँकी चाहिँ बीको लागि कति रहेछ त? 40%। कस्तो चाहिँ सजिलो होला त। 40% भनेको फेरि डेसिमल लाँदाखेरि डिभाइड बाई 100 गर्दाखेरि 0.40। अनि क्वेसनले के सोध्यो? Calculate the risk and return of portfolio. Risk निकाल्नु रे। रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्नु रे। अनि रिटर्न भनेको पोर्टफोलियो रिटर्न निकाल्नु रे, यसरी निकाल्नु रे। नाउ ए हामीलाई थाहा नभएको कुरा हो, जे निकाल्दै नि भयो, पहिला रिटर्न निकालौँ न। एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियोको फर्मुला त मैले त्यत्रो कण्ठ गर्नुलाई टाइम दिएको होइन, पोर्टफोलियोको फर्मुला कण्ठ गर्न टाइम दिएको हो। के के थियो रे? WA into expected return of A plus WB into expected return of B. WA भनेको 0.60, एक्सपेक्टेड रिटर्न अफ ए भनेको कहाँ छ खै यहाँ 12%, प्लस WB भनेको 0.40, एक्सपेक्टेड रिटर्न अफ बी भनेको कति छ? 18%। यति सबै क्यालकुलेसन्स गर्दाखेरि तिमीहरूको कति आउँछ त भन्दाखेरि 13.4% आउँछ रिटर्नको। यो भयो, मैले यो माथि नमेटेको कारण चाहिँ यो गिभन राखिरहेको कि। अब पोर्टफोलियो रिटर्न भयो। अब रिस्क भनेको चाहिँ के हो त? स्ट्यान्डर्ड डेभिएसन्स। स्ट्यान्डर्ड डेभिएसन्स पनि निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला पनि मैले त्यत्रो कण्ठ गर्न दिएको थियो है, मैले यो मेटिदिएँ है त, यो मेटिदिएँ स्ट्यान्डर्ड डेभिएसनको लागि है, मेटिदिएँ, 1 2 3 ल मेटिदिएँ। त्यो किन गनेको भन्दाखेरि त्यो चाहिँ यसो तिमीहरूले स्क्रिनसट लिला कि भनेर है। रिटर्न हामीले निकाल्यौँ, अब स्ट्यान्डर्ड डेभिएसन निकालौँ न। तपाईँहरू चाहिँ अलिकति तल गर्नु ल। Standard deviation of portfolio, standard deviation of पोर्टफोलियोको formula root under portfolio आउनु साथै रुट अन्डर आउँछ होइन, जे राख्दा नि भयो, सिओबी राख्दा पनि भयो, आरएबी राख्दा पनि भयो, रिलेसन राख्दा पनि भयो, कोभेरियन्स राख्दा पनि भयो। ओहो, WA square standard deviation of A square, WB square standard deviation of B square plus 2 COV AB dot WA dot WB, dot भनेको multiply, WA dot WB, WA dot WB। मैले चाहिँ अहिले यही राख्दै, यो राखेँ भने त अझै पनि स्ट्यान्डर्ड डेभिएसन अफ ए र स्ट्यान्डर्ड डेभिएसन अफ बी थपिन्छ नि है। यो फर्मुला चाहिँ याद हुनु पऱ्यो। 15 मार्क्समा यो भएन भने त 15 मार्क्स चाहिँ क्वेसन चाहिँ बनेन क्या है। यो फर्मुला चाहिँ यसरी चट्ट पारेर याद गर्नु पर्यो, यो फर्मुला कण्ठ गर्नु पर्यो। एनी यो फर्मुला चाहिँ लेखेर राख्नु पऱ्यो, पछाडि कसरी हुन्छ तिमीहरूको दिमाग टेस्ट गर्नु पऱ्यो। यो फर्मुला चट्ट पारेर कण्ठ गर्नु पऱ्यो, नबिर्सिने गरी। इक्जामको बेलामा जाने बेलामा इक्जाममा चाहिँ तपाईँहरूले यो प्र्याक्टिस गर्ने होइन, अहिले जुन जुन लेखेको छ त्यो हेरेर मात्रै जाने हो। स्टुडेन्टले गल्ती त्यसरी गर्छन्, इक्जामको बेलामा प्र्याक्टिस गर्नु थाल्छन्। यो 15 मार्क्सको प्र्याक्टिस गर्नु थाल्यो भने त 1 घन्टा आधी घन्टा लागिहाल्छ, टाइम गएन। त्यतिखेर सर हेर्ने मात्रै हो, अहिले हो प्र्याक्टिस गर्ने भने। ल, WA भनेको 0.60को square into standard deviation of A भनेको 6को स्क्वायर, 6%को स्क्वायर ल होइन, 6%को स्क्वायर गर्दै पर्सेन्टेज सर्न्टेज राख्दिनँ मैले, जो 6को स्क्वायर है त। WB भनेको 0.40को square into standard deviation of B भनेको 8को square plus 2 into COV AB भनेको माइनस 38.4 इन्टु WA भनेको 0.60 इन्टु WB भनेको 0.40। यहाँ हेर त, यो square into A square plus यो स्क्वायर इन्टु ए स्क्वायर गर्नु, क्यालकुलेट एकैचोटि गर्नु। यो 0.60को स्क्वायर इन्टु 6को स्क्वायर प्लस 0.40को स्क्वायर इन्टु 8को square plus 2 into minus 38.4 into 0.60 into 0.40 गर्नु, इक्वल्स टु गर्नु, फेरि त्यसपछि रुट अन्डर हाल्नु अनि एन्सर गरिदिनु। क्यालकुलेटर चलाउनु आउने मान्छेले चाँडो गर्नु पऱ्यो कि, चाँडो गर्नु पऱ्यो। यो भनेको 2.18% आउँछ। अब फेरि म यो बन्द गरिदिएँ।
भर्खरको रिकर्ड हो। अब सीमा के सोधेको रहेछ भने एकचोटि बिटा सोधेको छ, अनि अर्को रिक्वायर्ड रेट अफ रिटर्न सोधेको छ। बिटा सोध्नुभन्दा अगाडि रिस्क फ्री रेट पनि दिएको छ 8%। मार्केट रिटर्न हो, मार्केट रिटर्न प्रिमियम भए RM minus RF, market return मात्रै भनेको आरएम। यो ब्याचलर नसकुन्जेलसम्म काम लाग्छ फाइनेन्स पढ्यो भने। कोभेरियन्स दिएको रहेछ, भेरिएन्स अफ मार्केट दिएको रहेछ। हामीलाई थाहा छ नि बिटाको formula covariance of A into market र भेरिएन्स अफ मार्केट भनेर। यो दिएको चाहिँ राखिहाल्यो। अब यस क्याम्प मेथडको एक्सपेक्टेड रेट अफ रिटर्नको पनि फर्मुला थाहा छ, RF plus RM minus RF into beta A। Beta निकालिहाल्यौँ, अरू चिज सबै छ भनेपछि यति आयो। ल, सीको चाहिँ यसरी गरिदिएको रहेछ है। सीको यसरी हामीले सकाउँछौँ।